गर्थ्यो नि भनेर त्यस्तै हुँदो रहेछ। अहिले पूर्णेले पनि कुरिरहेको थियो, अब यहाँ हजुरबाले पनि कुरिरहन्छ, हामी सबै त कुरिरहेछौँ।
म सानै हुँदा सबलाई सानो।
नाजिर हामी एकैचोटि यात्रा सुरु गरे पनि उमेरमा सानो हो नाजिर होइन। अहिले पनि पूर्णबहादुर भयङ्कर चल्यो, सिनेमा के आउँछ कि भन्ने थियो, कसैले आएको देखिएन, आउँछ होला सिनेमा त। त्यही भएर प्र्याक्टिस गर्नुपर्छ, फेरि म तयार हुनुपर्छ अर्को चिज गर्नको लागि, मेरो मुडलाई क्लियर गर्नुपर्छ, धेरै फुर्किनु हुँदैन। अब म सिनेमा गरेको गरेको भए त्यतिको यात्रामा कुदिहाल्थेँ, नाटक गर्दा सोच्ने ठाउँ पाएँ मैले।
पैसा चाहिँ कति कमाउनुहुन्छ भनेर सोध्नुभयो भने चाहिँ निकै गाह्रो प्रश्न हो दाइ। ऊ चिठी पुऱ्याउँदै हिँड्दाखेरि हजुरबासँग भेट हुन्छ र त्यही हजुरबासँग घर चलिरहेको छ, घर त नचल्दा रहेछ दाइ, घर जहाँ छ त्यही नै छ, चलेको त छैन।
घरमा चला त
होइन, फिल्मले नै बचायो नि, फिल्म दुई तिनवटा त गऱ्यो, मुभी आउँदैछ केटी हराएको सूचना होइन, अनि त्योभन्दा अगाडि अरू दुई तिनवटा मुभी, एक दुईवटा साइन गरेको साइनिङ अमाउन्ट छ।
मुभी आउँदैछ त तपाईँको।
अनि मण्डलामा दाइलाई इँटा धोएको पनि देख्नुभएको हो, अब यो
त्यही भएर यिनीहरू बाँच्छन् भन्ने दाइलाई छ।
बाँच्छन् भने थाहा छ दाइलाई। यो कविताबाट कवितालाई कथा बनाएँ, त्यो कथालाई नाटक बनाएँ।
एक दिन साँझमा चराहरू बास बसेपछि। 2 0 6 2। एक दिन साँझमा चराहरू बास बसेपछि।
Thank you. बाँकी नाटकमा देखाउँछु।
माटोबाट सुरु भयो जीवन,
माटोबाट सुरु भयो जीवन,
माटोमै सकिन्छ,
माटोमै सकिन्छ। गुणमा कुर्छ बचेराले माउलाई,
गुणमा कुर्छ बचेराले मान्छेले एक सास
मान्छेले कुर्नु त एक मुठी सासै त रहेछ।
पर्खेर बस्नु है बाबै, फर्किआउँछु मैले भने त।
लाइटको डिजाइनर, यो नाटकलाई लाइट डिजाइन गरेर ब्युटिफुल बनाइदिँदै हुनुहुन्छ। मण्डलाको एकदम पुरानो हामी सँगसँगैको साथी। छेउमा भूपिन हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो स्टेज म्यानेजर, डिरेक्टर नभएको बेलामा चाहिँ यता आएर एक्टरहरूलाई ब्लकिङ गराइदिनुहुन्छ। अनि बलु पनि हुनुहुन्छ अर्को स्टेज म्यानेजर, अनि उहाँ म्युजिकमा पनि हुनुहुन्छ। सुजन हुनुहुन्छ हाम्रो यहाँनिर मण्डला परिवारको। अरू त मैले मागिहाल्ने मान्छे।
एकजनाको फोटो चाहिँदा मागिहाल्ने मान्छे। अहिले चाहिँ प्रक्रियामै छौँ नाटकको। के छ त अर्को?
अलिकति कथाको बारेमा पनि भनिदिनुहोस्, कस्तो हो हरि हजुरबा भनेको होइन, कस्तो खालको नाटक हो त्यो भनिदिनुहोस् न।
ल नाजिर।
झट्टो सुन्दा चाहिँ त्यही दुईजना, एकजना स्टेजमा हजुरबा हुनुहुन्छ, एकजना हरि हुनुहुन्छ, अनि यो दुईवटा चरित्रको कथा हो भने जस्तो लाग्ला। तर त्यो नाम मिलाएको हो होइन, तर हरि हजुरबा नामको मिनिङ चाहिँ नाटक हेरिसकेपछि भन्न मजा आउँछ। अनि कथा चाहिँ खासमा निकै अगाडि लेखेको कविताबाट कवितालाई कथा बनाएँ, त्यो कथालाई नाटक बनाएँ। कथा चाहिँ पर्खिनेहरूको कथा हो, कुरिरहनेहरूको कथा हो। डाइरेक्टली भन्नुपर्दाखेरि चाहिँ त्यही द्वन्द्वमा मान्छे हराएर मान्छेले मान्छे नै कुरेर बसिरहनु भएको छ। ओभरअल स्टोरी त्यसरी नै घुमिरहेको छ। अनि त्यही द्वन्द्वमा हराएको मान्छे घर आउँछ कि आउँदैन भनेर कुरेर बसिरहेको मान्छेहरूको कथा हो।
विजय दाईले योभन्दा अगाडि मुभी गर्दाखेरि पूर्णबहादुरको सारङ्गी जहाँ पनि कुर्ने नै काम थियो तपाईँको होइन, कुर्दा कुर्दै तपाईँको फिल्म सक्यो। अहिले नाटक गर्दै हुनुहुन्छ, त्यो पनि कुर्ने नै छ होइन।
कुरी नै रहेछ, यहाँ पनि कुर्ने नै काम छ। यस्तै रहेछ काम अझै।
गेटअप पनि त्यस्तै
कहिलेकाहीँ त्यो रेड थ्रेड भन्छ क्या, रेड थ्रेड। कहिलेकाहीँ मामा घरको कुरा गऱ्यो भने, दसैँको कुरा गऱ्यो भने दसैँकै कुरा आउँछ, ओहो हामी त यसो गर्थ्यौँ नि भनेर, त्यस्तै हुँदो रहेछ। अहिले पूर्णेले पनि कुरिरहेको थियो, अब यहाँ हजुरबाले पनि कुरिरहन्छ। हामी सबै त कुरिरहेछौँ। अघि तपाईँ बाहिर हामीलाई कुर्दै हुनुहुन्थ्यो, हामी माथि तपाईँलाई कुर्दै थियौँ। भनेपछि जीवन कुराइको रहेछ क्या, होइन? बाले छोरा आउँछ भनेर कुर्ने, आज अब मोमो अर्डर गरेर एकछिनपछि आउँछ भनेर कुर्ने, जिन्दगी कुर्ने नै रहेछ। त्यही भएर यो कुर्नेको कथा हो। ए पुर्नेको कथा पनि अघि थियो, अहिले यो कुर्नेको कथा
पर्खिन
विजय दाई, अब नाजिरजीले लेख्नु भएको हो
पर्खिन कति गाह्रो हुँदो रहेछ।
हो।
होइन, उहाँले भन्यो नि कविताबाट होइन, कविता लेखी लेखी अहिले कथा गर्नुभयो।
हो।
कस्तो रह्यो उहाँको लेखाइमा काम गर्दाखेरि, उहाँको निर्देशन?
नाजिरको यस्तो छ, नाजिर चाहिँ एक्टर त हुँदै हो, अनि राम्रो त्यो डिजाइन गर्छ क्या उसले, ऊ डान्सर भएको हिसाबले चाहिँ। अनि हामी त सानै सानै भन्दा पनि अब यो सानै थियो भन्ने जस्तो
म सानै हुँदा सबलाई सानो।
नाजिर हामी एकैचोटि यात्रा सुरु गरे पनि उमेरमा सानो हो नाजिर, होइन? त्यो हिसाबले उसमा एउटा छ सोचको, उसको स्टाइलमा उसले काम गराउँछ। 6-7 वर्ष पछाडि यो निर्देशन गरेको हो। अनि मैले के शर्त राखेँ भने तँ पनि खेल्छस् भने म पनि खेल्छु, दुई भाइ खेलौँ नि त, धेरै भयो। अनि मण्डलाको पनि 14 नाटकमध्ये हामी चौथो नाटक चाहिँ नाजिरको भागमा परेको थियो। अनि हामीले त्यही शर्त गऱ्यौँ, ल दुई भाइ खेल्ने भए खेलौँ। सिनेमा त एउटा किसिमको होला, तर थिएटरमा हामीलाई चाहिँ प्र्याक्टिस हुन्छ क्या, अलिकति रमाइलो लाग्छ। त्यो हिसाबले जहिले पनि आफ्नो भित्र आएपछि अलिकति मजा पनि आउँछ, आनन्द आउँछ। अनि त्यो हिसाबले नाजिर चाहिँ राम्रो निर्देशक पनि हो, उसले डिजाइन गर्छ। अब अहिले त देखिएन धेरै कुरा, सानो टुक्रा आएको छ होइन, पर्सि बिहिबारलाई पनि अहिले निमन्त्रणा गरिहालेँ, तर त्यो दिन हेर्दै गर्दा केही डिजाइन देख्नुहुन्छ, उसको आफ्नो डिजाइन छ। शब्द कम खेलाएर फिजिकल म्युजिकल कसरी गर्न सकिन्छ अलिकति भन्ने उसको सोच हुन्छ। त्यो भएर मलाई नाजिरको हिसाब त्यो हिसाबले चाहिँ मनपर्छ पनि, उसले राम्रो काम गराउनु कोसिस गरिरहेको छ।
जस्तै विजय दाई अर्को क्वेसन सोधेँ मैले है,
मलाई नै हो।
मैले नै जस्तै पूर्णबहादुरको सारङ्गीपछि हजुरले कुनै अर्को ग्रान्ड फिल्म साइन गर्नुहुन्छ, त्यसमा काम गर्ने चर्चा त्यो अनुसारको समाचार आउँछ होला भन्ने थियो। तपाईँ फेरि थिएटरमै फर्किनु भयो, तपाईँ नाटक गर्दै हुनुहुन्छ भन्ने अब हामीले यहीँ देख्यौँ होइन, समाचार पनि आयो, आज हामी प्रेस मिटमा पनि छौँ। के भन्न चाहनुहुन्छ त्यो अडियन्सलाई चाहिँ जो फिल्म गर्नको लागि तपाईँ कुन फिल्म गर्नुहुन्छ भनेर कुरिराखेको दर्शकलाई चाहिँ?
यस्तो छ, त्यही हो, म त फेरि झुक्याउने मान्छे हो क्या जहिले पनि। पहिले कबड्डी चल्दै गर्दा पढ्नुपर्छ भनेर इन्डिया लादिएँ, पढ्नुपर्छ है भनेर कबड्डी चलेको थियो मेरो। अहिले पनि पूर्णबहादुर भयङ्कर चल्यो, सिनेमा के आउँछ कि भन्ने थियो, कसैले आएको देखिएन, आउँछ होला सिनेमा त, तर मेरो लागि ग्रान्ड भनेको चाहिँ नाटक पनि हो क्या। नाटकमा छोटो रोल गर्दा पनि बडा मजा लाग्छ क्या मलाई, यतिकै आनन्द लाग्छ। घरमा त श्रीमतीले पैसा चाहिन्छ भन्छ होला, तर मेरो मन चाहिँ चल्छ क्या कहिलेकाहीँ म नाटक पनि गर्छु, प्र्याक्टिस हुन्छ। यो ग्रान्ड अन्तर्गतकै नाटक हो मेरो, सिनेमा जस्तै मेरो लागि जीवनमा नाटक ग्रान्डै हुन्छ। त्यही ग्रान्डले गर्दा म पूर्णबहादुरसम्म पुगेकै हो। यदि म थिएटरमा हुन्न थियो भने त्यति अभिनयको चर्चै हुँदैन थियो, मेरो प्र्याक्टिसै पुग्दैन थियो। त्यही भएर प्र्याक्टिस गर्नुपर्छ, फेरि म तयार हुनुपर्छ अर्को चिज गर्नको लागि, मेरो मुडलाई क्लियर गर्नुपर्छ, धेरै फुर्किनु हुँदैन। अब म सिनेमा गरेको गरेको भए त्यतिको यात्रामा कुदिहाल्थेँ, नाटक गर्दा सोच्ने ठाउँ पाएँ मैले, तपाईँहरूसँग भेट गर्न पाएँ, यसरी सोधेको कुरा उत्तर दिन पाएँ, मलाई पनि मन्थन गर्न पाउँछु नि त। त्यो हिसाबले ग्रान्ड सिनेमामा पनि आउँछ नै, नआउनु त किन हो र, म गरिब
यो ग्रान्ड चाहिँ यो हिसाबले होला कि तपाईँको जुन हिसाबले चर्चा चलिरहेछ त्यो हिसाबले पक्कै पनि यो नाटक अब ग्रान्ड हुने चाहिँ कन्फर्म हुन्छ होइन?
हो। यो नाटक त ग्रान्ड हुनु पऱ्यो नि, तपाईँहरू आउनुभएको छ त्यो ग्रान्ड बनाइदिनु पऱ्यो नि, ग्रान्ड हुन्छ नि, नाटक पनि ग्रान्ड हुन्छ, सिनेमा जुन आउँछ त्यो पनि ग्रान्ड भइहाल्छ। हाम्रो काम अभिनय गर्ने हो, गरिहाल्छ मजाले।
नाजिर, यो कविता कसको थियो अनि द्वन्द्वको विषय नै किन उठाइयो?
हजुर।
हजुरबा र हरिको बिचको सम्बन्ध के हो होइन? सिनेमा छोडेर अनि नाटक कति दिनसम्म यो नाटक चल्दैछ, यसमा कति व्यस्त भइन्छ, नाटकको तयारी गर्न कति समय लाग्यो, यो नाटकमा कमाइ चाहिँ तपाईँलाई कति हुन्छ,
ड्युरेसन पनि।
धेरै लामो प्रश्न भयो, म सर भन्दै जान्छु।
दाइ शरीरको बारेमा
यो कविता म आफैले लेखेको।
कति सालमा कहिले लेख्नुभयो, के थियो शीर्षक?
यो I think 2017, 18, 19 कति हो? हामी उता कहिले गएको इन्डियाको टुर?
त्यो त धेरै 8-10 वर्ष भइसक्यो।
त्यस्तै निकै अगाडिकै हो। अनि त्यो घरमा डायरी छ, डायरी पल्टाएर हेरिरहँदाखेरि चाहिँ 4 लाइन मात्रै छ कविता, जुन अघि पनि भन्यो त्यही नै थियो। माटोबाट सुरु भयो जीवन, माटोमै सकिन्छ, घुँडोमा कुर्छ बचेराले माउलाई, मान्छेले कुर्नु त एक मुठी सास त रहेछ। अनि त्यो कविता जहिले जहिले पढ्थेँ काउकुती लाग्थ्यो मलाई, दाइको हो मलाई पुरा गर्न भने जस्तै महसुस हुन्थ्यो। अनि दाइले अघि भन्नुभयो जस्तै हामी त प्र्याक्टिस गर्ने मान्छे थिएटरबाट आएको भएर, अनि यसलाई म रङ्गमञ्चमा किन प्र्याक्टिस नगर्ने त भनेर योभन्दा अगाडि बनाएको नाटक ह्यान्स क्रिस्चियन एन्ड्रेसनले लेख्नुभएको the ugly डकलिङलाई चाहिँ कुरूप हाँस बनाएर त्यो पनि म्युजिकल ड्रामा, डान्स ड्रामा नै बनाएँ। अनि मेरो जसरी सुरुवात भयो नाटकमा आउँदाखेरि मण्डलामा म बाहिर गएर जसरी जर्मनी गएर पढेँ थिएटरको विषयमा, अनि मलाई चाहिँ रङ्गमञ्च यस कारण पनि विशेष छ कि त्यो एउटा शब्दलाई मात्रै कत्रो ग्रान्ड के भन्छ त्यो सिनहरू बनाउन पाउँछ कि नजिकै देखेर, अनि त्यो चिज चाहिँ जहिले पनि युज गर्नु मन लागिरहने। अनि त्यो हिसाबले चाहिँ होइन म यसलाई नै नाटक बनाउँछु भन्ने भयो। 14जना डिरेक्टरमध्ये फ्याट्ट लागेर नाम दिइहालेँ, दया दाइले उच्काइहाल्नुभयो। त्यहाँपछिबाट बनाउनु त बनाउने, के बनाउने, अनि अरूको नाटक पढ्न थालेँ। अनि होइन होइन म अब आफ्नै गर्छु यसपालि चाहिँ भनेर कम्मर कसेर दाइलाई एकदम नै अगाडि अगस्त्यको सुटिङभन्दा अलिक अगाडि अगाडिदेखि चाहिँ आइडिया चाहिँ सुनाइरहेको थिएँ, यस्तो छ दाइ कथा बनाएँ कवितालाई, यो कथा सुन्नु के छ, गर्नु मन छ कि छैन भनेको दाइलाई एकदम मन पऱ्यो, तर तँ पनि गर्ने भए चाहिँ गर्छु भनेर भन्नुभयो। अनि म चाहिँ होइन, म चाहिँ एकदम विशुद्ध डिरेक्टर मात्रै भएर चाहिँ काम गर्छु भन्यो। लोड अलिक धेरै हुन्छ, म्युजिक पनि हेर्नु परिरहेछ, सेट डिजाइन पनि हेर्नु परिरहेछ, लाइटको पनि, लाइटसँग पनि बस्नुपर्छ, अनि कस्ट्युमसँग पनि बस्नुपर्छ। अनि त्यही भएर चाहिँ म चाहिँ अलिकति चरित्र नगरेर निर्देशन मात्रै गरौँ भनेको। अब तर धेरै पछि आएको मञ्चको अलिकति आभास, अलिकति त्यो पूजा मनमा लिउँ न भन्ने पनि भयो।
कति दिनको रिहर्सल?
रिहर्सल अलमोस्ट 1 महिना जति भयो। अब यो कथासम्म आइपुग्नको लागि त 3-4 महिना नै लाग्यो। अनि अब त्यही 1 महिना जस्तो रिहर्सल गर्दैछौँ, 1 महिना जस्तो चल्छ, 3 हप्ता।
कति ड्युरेसन नाटक?
ड्युरेसन नाटकको 1 घन्टा 5 मिनट त्यस्तै हुन्छ होला। अनि सम्बन्धको कमाइ चाहिँ कति हुन्छ अब नाटकमा यो चाहिँ साह्रै गाह्रो विषय छ है, पैसा चाहिँ कति कमाउनुहुन्छ भनेर सोध्नुभयो भने चाहिँ निकै गाह्रो प्रश्न हो दाइ।
कमाइ कति?
अब ठ्याक्कै चाहिँ कति रे, 50 करोड? ल है बिज भाइ के
50 करोड त फिल्मले कमायो।
यो चाहिँ ठ्याक्कै नै थाहा नै हुँदैन दाइ, यसको त्यो नाटकको चाहिँ दाइलाई थाहा छ सबै होइन, नाटक नछुट्टै हेर्ने मान्छेले यो प्रश्न सोधिदिनुहुन्छ नि हामीलाई, यहाँ दाइले नै भनिदिनुहोस् यो।
दाइलाई सबै दाइलाई थाहा छ प्रायः, त्यही पनि भनिदियोस् भनेर दाजुले भन्नुभयो।
अनि अब यो हरि र हजुरबाको सम्बन्धको हिसाबमा चाहिँ हजुरबा नातिनी कुरिरहे बसिरहेको एकजना पात्र हो, हरि हुलाकी हो।
सम्बन्ध
ऊ चिठी पुऱ्याउँदै हिँड्छ, ऊ चिठी पुऱ्याउँदै हिँड्दाखेरि हजुरबासँग भेट हुन्छ र त्यही हजुरबासँगको उनीहरू दुईजनाको मानसिक अनि उनीहरूको पुरानो घाउहरू चाहिँ त्यो उनीहरू दुवैजना बिचको चाहिँ पुरानो घाउहरूमा चाहिँ कसरी मलम लगाउँछन् एकअर्काले भने जस्तै जस्तै।
भनेपछि हराएको चाहिँ नातिनी हो त्यसो भए। यो द्वन्द्वकालकै कथा हो त त्यसो भएदेखि बच्चा
यो द्वन्द्वकालतिरकै कथा हुँदा त्यहाँ पछिको भनौँ न, त्यसले पारेको असर जब पर्यो जिन्दगीमा, मान्छेको जिन्दगीमा, त्यो पछिको चाहिँ कथा हो। कुरेर निकै लामो समय बसिरहनु भएको हजुरबाले नातिनीलाई त्यो बेलामा एउटा बटुवा भेट हुन्छ, अनि बटुवासँग यसो भलाकुसारी गर्दाखेरि निस्किने त्यो घाउहरू, घाउमा एकअर्कालाई मलम लाउँछन्, त्यस्तै त्यस्तै नै।
तपाईँ 4 महिनादेखि फुल टाइमर है नाटकमा हुनुहुन्छ,
म त एकदमै दाइ
कसरी घर चलिरहेछ?
घर चलिरहेको छ, घर त नचल्दा रहेछ दाइ, घर जहाँ छ त्यही नै छ, चलेको त चलिरह।
घर नचला त।
योभन्दा अगाडि फिल्महरू भिडियोहरू गऱ्यो साधारण, म त एकदम फेरि आनन्दले इजिली चलाइदिने खालको मान्छे, चलिरहेछ दाइ आनन्दले। यत्रो साथीहरू हुनुहुन्छ, आयो खाजा खायो, ड्याङ्क ड्याङ नाच्यो, त्यस्तो।
मैले किन जिज्ञासा राखेँ भने तपाईँहरूको अग्रज टिम, यही टिमका मान्छेहरू राजनजी अमेरिका भासिनु भयो, सृजनाजी पनि छोडिसक्नुभयो, कमाइ भएन, बाँच्न सकिएन भनेर।
हजुर हजुर।
दयाजी पनि सिनेमा व्यस्त हुनुहुन्छ, उहाँ उयो अध्यक्ष मात्रै ग्रहण गरिरहनु भएको छ। तपाईँहरू बाँची चाहिँ कसरी रहनु भएको छ भनेर जिज्ञासा राखेँ मैले खास त्यही मेरो प्रश्न हो, कसरी बाँचिरहनु भएको छ भन्ने कुरा छ।
ए दाइलाई थाहा छ है त्यो पनि कसरी।
हजुर
म्युजिक भिडियोले हो कि बचाएको?
होइन, फिल्मले नै बचायो नि।
मण्डलाको कमाइले हो कि बाहिर?
फिल्म दुई तिनवटा त गऱ्यो, मुभी आउँदैछ केटीहरूको सूचना होइन, अनि त्योभन्दा अगाडि अरू दुई तिनवटा मुभी, एक दुईवटा साइन गरेको साइनिङ अमाउन्ट छ, अनि त्यसरी त बाँचिरहेको छ।
मुभी आउँदैछ त तपाईँको पनि हो?
खोइ दाइले भने अब राजेन्द्र त आउनुहुन्छ दाजु, त्यो एकछिन हामी पनि उतै तपाईँले भने जस्तो पर्खाइमा छौँ भने जस्तो म नाटक बनाउनुपर्छ विजय भन्दै हुन्छ, दाइ आउँदै हुन्छ, सिर्जना दिदी पनि केही समय परिवारलाई भेटेर आउने नै हो।
बासी हामी
अब यसको निर्माता दया दाई बुद्ध दाई हुनुहुन्छ, पछि बिहिबार त भेट भइहाल्छ, प्रश्न त्यहाँ पनि जान्छ।
त्यहाँ सोध्नु
हाम्रो निर्माता दरहरू हुनुहुन्छ, दर दर निर्माताहरू हुनुहुन्छ। अनि त्यही हो दाजुले भने कमाइ कसरी खाने, हुन त हुँदो रहेछ त्यस्तो, यो आएको बेला कमाइदिउँ न, सिनेमा गरे भए त झ्याप्पै आउँथ्यो भन्ने पनि लाग्दो रहेछ। तर फेरि के हुन्छ भने मन त फेरि अर्कै हो क्या, यो कस्तो हुँदो रहेछ भने जे गर्दा पनि मन लाग्दो रहेछ क्या दाजु। पैसा हुँदा पनि मन लाग्दो रहेछ, नहुँदा पनि मन लाग्दो रहेछ, नहुँदा पनि चलेकै हो, हुँदा पनि चलेको स्थिति हो क्या। त्यही भएर त जिरोबाट हिँडेको हुनाले बालै लाग्दैन रहेछ। मलाई त अहिले के लाग्छ, फिल्मै नआयो भने बालै छैन जस्तो लाग्छ। रेकर्ड ब्रेकर फिल्म खेलिहाल्यो, नखेले पनि के हुन्छ मलाई, खतरै के टेन्सन छैन, नाटकै गर्दा पनि चलिहाल्छ, म पढाइदिन्छु होइन। त्यो भएर बाँच्नलाई त गाह्रै छैन, आवश्यकता अनि बच्चा बच्चीलाई के गर्ने भन्ने चाहिँ अलिकति तनाव हो समयको माग त्यो हुन सक्ने रहेछ।
त्यो पनि हामी
व्यक्तिगत आफ्नो हिसाबले त म त गजबले बाँच्छु जस्तो हुँदो रहेछ। हामी त्यस्तै त्यस्तै अब दाइले त हामीलाई फेरि जिरोबाट देख्नु भएको छ, प्रश्न सोधिरहँदा पनि थाहा छ, तर पनि सोध्नु पऱ्यो होइन दाइ।
पुरानो पुरानो मण्डलामा दाइलाई इँटा धोको पनि देख्नुभएको हो।